यति एयरलाइन्सको विमान आइतबार पोखरामा दुर्घटनामा परेको छ। काठमाडौँबाट पोखराका लागि बिहान उडेको विमान अन्तर्राष्ट्रिय विमानस्थल नजिकै पुग्न लाग्दा नयाँ गाउँमा दुर्घटनामा परेको प्रारम्भिक जानकारी आएको प्रहरीले जनाएको छ। 72 यात्रु क्षमताको एटिआर विमान कति यात्रु थिए र कति क्षति भएको छ भन्नेबारे यकिन भइसकेको छैन। स्थानीयहरूले दुर्घटनास्थलबाट आगो लागिरहेको दृश्य सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। अहिले घटनास्थलतर्फ हेलिकप्टरमा उद्धार टोली जाँदै गरेको छ र हामीले प्रस्तुत सामाजिक सञ्जालमा रहेका भिडियोहरू तपाईमाझ राखेको छौँ। उक्त भिडियो हेर्न सक्नुहुन्छ।